Hello and namaste everyone, welcome and welcome back to my YouTube channel. It's me Jasmine. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र अहिले चाहिँ दसैँको अवसरमा सबैजनालाई ह्याप्पी दसैँ। मम्मीहरू, दिदीहरू, सबैजना फ्यामिली मेम्बर्सहरू हुनुभयो, तपाईँहरूलाई थाहा होला होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरिमा मामा घरमा छु, हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ सुकुटी सुकुटी छ है, सुकुटी सुकुटी छ। र म अघिनिर छु। र यो हो बाख्राको खोर। ओके गाइज, सो यो भ्लग चाहिँ एकदम दामी हुनेवाला छ, एकदम बब्बाल हुनेवाला छ, किनभने कि यो दसैँको भ्लग हो, स्पेसल भ्लग हो। तर स्याड पार्ट के हो भन्दाखेरिमा, स्याड कुरा के हो भन्दाखेरिमा दसैँ भए पनि हामी दसैँमा टिका लगाउँदैनौँ, किनभने कि हाम्रो जुठो पऱ्यो। सो गाइज होइन, अलिकति यो चाहिँ स्याड पार्ट हो, बट स्टिल हामी टिका नलाए पनि अरू तरिकाले चाहिँ फ्यामिलीहरू सबैजना सँगै बसेर इन्जोय गर्नेवाला छौँ। र हाम्रो पूजा दिदी हुनुहुन्छ यहाँनिर, भाँडा माझिराख्नु भएको छ। र हाम्रो छ्यामा, What are you doing? के खाऊ? बेलौती खाइरहेको छ्यामा चाहिँ गाली गर्छ, धेरै बस्नुहुन्न। यहाँ हाम्रो मम्मी, यो काली भाइ, पुन्टिरे हेर्न सक्नुहुन्छ। तर हाम्रो मामा घर मम्मी अब चाहिँ नहेर्नु न तपाईँ, लाज लाग्छ कि मलाई।
आशिषहरू आउँछ रे माइजू?
म नि खाने हो।
ओ माइजू, आशिषहरू आउँछ रे।
त्योहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चटपट बनाएर खाँदैछौँ।
यहाँ चटपट बनाएर खाँदा नि पूजा दिदीले भने आइज नि चाँडो।
पूजा दिदीले।
आम्बो चटपट
पूजा दिदी।
त्यसमा राखिदिने हो। पुग्छ तर म धेरै खाँदिनँ, अलिअलि
चटपट।
कस्तो छ स्वाद त ज्याफ्रान ज्याफ्रान जस्तो।
पुग्छ है।
होइन, ज्याफ्रान हुँदो रहेछ क्या भित्र।
आशिषहरूलाई यति भएपछि।
हामी पहिले चटपट खाऊँ।
केसर के उकेदेखि ज्याफ्रान के चियामा हाल्ने अरबीहरूले के खाँदा त्यसै स्वाद।
त्यो अस्ति राखिदियो।
र यो चाउचाउसँग मिठो हुन्छ के। खाना आउनु न ठुल्यामा।
नहाल्नुहोस् मम्मी। मिठो भएको दिदी?
कस्तो राम्रो आएको आमा।
अघि है उसले हेर मिठो भएको।
यस्तै मात्रै खाने बस्ने म्याङ्थ्यो
हजुर
सकेला पनि छैन।
खानु खानु।
तागत आउँछ।
के खानु दिदी? खानु हजुर।
ओ बाबु, यसले त्यसलाई पानीमा खेल्यो।
के अरे यो चाउचाउ नै हाल्दैछ है। मिठो चाहिँ भएन है, तर मिठो मानेर खानु
ओके।
Thank you. तिमी त तिम्रो दोकान त खाइरहेको।
सो साथीहरू चटपट खाएँ, मैले खाना हुन्थेन तर पनि खाएँ। र अहिले चाहिँ लास्ट पिरो भइरह। अनि हामी चाहिँ अब जानेवाला छौँ सोनिकाको घर, हाम्रो फुपूको घर। नासा बिल्ला नाना कस्तो राम्रो देखिया भाइ, कहाँको हिरो जस्तो देखिया तिमीहरूलाई।
हजुर। हजुर,
फेरि म देखिया कि दुइटाले देखिया।
मलाई देखाएन। मुकबाङ
कस्तो भा
एकदम बबाल।
नाक फुलाइ फुलाइ अहिले अरे जम।
भिडियो गरेर त्यत्तिकै राखिराख्न।
हेलो।
सनसेटको भ्युज।
अब मैले देखा अर्को।
बोरा त एउटै देखियास् भन्ने रे। यो तारिफ थियो साथीहरू, एक प्रकारको तारिफ थियो।
हाम्रो के हुन्छ तारिफै।
अघि हाम्रो तारिफ यस्तै खालको हुन्छ है।
कुन प्रकारको हो त नि सेती?
फुपू घर जाने बाटो यस्तो खतरनाक खालको बाटो हुँदै हामी जान्छौँ। धन्नै यहाँनिर नलडेको।
त्यो चप्पल किन्ने याद गरे हो।
हजुर ए
के नि
सनसेट हाम्रो अबे कति राम्रो देखेको। हेर्नु त हाम्रो गाउँ यस्तो राम्रो छ साथीहरू, तपाईँहरूलाई के थाहा?
गाउँ त भने गाउँै छैन।
तर गाउँ त भने अघि गाउँ त भने गाउँै छैन, नामको मात्र गाउँ हो। एउटा घर कहाँ एउटा घर कहाँ छ। यो भनेको हाम्रो केराबारीको विशेषता हो कि साथीहरू, विशेषता। अर्कोतिरको गुचुमुच्च हुन्छ, हाम्रोतिर एउटाको यहाँ अर्को ऊ त पल्लो गाउँ जस्तो है।
बाटो नि यस्तो राम्रो छ, फेरि सिधै वाइट हो क्या पहाड हो नि त साथीहरू, पहाड। ऊ छ्यामा चाहिँ उहाँ तल पुगिसक्यो, ऊ तल पुग्यो। एक्सप्लोरिङ एक सेकेन्ड समात्नु त, कस्तो राम्रो
है क्या।
राम्रो देख्या। यो फुपूको घर, यो रौनक नै आएर छ। ए यहीँ हाम्रो गाउँको ग्रुप के चार्ज छ अहिले त अलिक, तर पनि चार्ज गर्नुपर्ने छ।
सबै क्या एकै मुखमा धेरै खाँदा नि।
तल के हो?
कुन जग्गा मासु हो के? अघिको त खसीको हो।
खाइरह।
खाना खान्छ अनि मान्दैन।
खाइ खाइ। ए म त चेसै नगरिकन खाइदिँदैन दिदी। चेस खानु दिदी, तपाईँलाई मैले 3-4 चोटि देखाइसकेँ, खानु पाएन। रोक्नै म उता देखाउँछु सरर। उता चाहिँ आस्था सोनिका छिन्। भयो।
म हुन्छ यसो अडाइ त दिएको थिएँ, कमसेकम टेकाइदिएको थिएँ साउमा हारे नि।
तास तास तास।
मान्छु कुन परेको है मेरो।
ओए दिदीको कलर आएन रे। ओए दिदीको रन आयो, दिदीको
8 9।
ल है साथीहरू, हामी चाहिँ तास खेल्दैछौँ अहिले चाहिँ सबैजना। रुन र हाँस्न मात्रै बाँकी छ। यो मेरो पैसा चाहिँ यो हो होइन, मैले नि अलिअलि।
ओए मेरो पैसा देखाएर मेरो पैसा भन्ने हो।
बुढीमा आऊ, मेरो हो त्यो त।
अब यो भए यो मेरो पैसा होइन।
यतापट्टिको त मेरो हो नि त।
अट्ठा जोकर छैन है।
Oh my God.
गयो गयो यति भएपछि जोकर छैन है मेरो त।
रोक्नु न, मैले त पल्टाएर हेरेकै छैन नि त नि।
होइन मेरो त जोकर सोकर म त
त्यो आगै गयो बोक फुकेर तानिएको थियो तिम्रो मादल।
तिम्रो मादल ठुलो बनाऊ भने मलाई जाने अहिले के नि हुन्न, अब त जान्ने भइसक्यो नि, बेलुका भएपछि सुतिहाल्छ नि।
त्यो मादल भनेको सानो भाइ हो।
नत्र भने मानुकोट भयो नि, 4 बजी जाने, 3 बजीतिर गाडी, 4 बजीतिर गाडीमा जाने नि अनि पो पुग्छ त।
त्यो भिडियो गरेपछि म चाहिँ हेरेर तपाईँहरूको प्लान अहिलेदेखि भिडियो गर्छ, जान्छ कि जान्न?
जाने कि त्यहाँ थाहा नि मनीषलाई थाहा छैन। सामान सेलर यो
हुन्छ।
थाहा नि त्यसलाई।
By by. हामी साथीहरू अब चाहिँ जान लागिरहेछौँ, किनभने हाम्रो टिका सिका चाहिँ लाउँदैन। हजुर अँ लियो, दसैँमा हाम्रो टिका सिका लाउँदैनौँ है, त्यही भएर त हाम्रो जुठो परेर, त्यही भएर हामीले चाहिँ खानासाना खायौँ। भिडियो बनाउनु बिर्सेछ, भिडियो बनाएर खाएको चाहिँ हामीले करेन्ट चाउचाउ अनि पछाडि चिसोहरू अनि अलिअलि फुराउने कुराहरू अनि मासुहरू भातहरू खायौँ। त्यस पछाडि अहिले चाहिँ हामी जाँदैछौँ झोलासोला प्याक गरेर होइन। बाटो चाहिँ यस प्रकार रहेको छ। पूजा दिदी, म र भाइ चाहिँ जाँदैछौँ अहिले। त्यस पछाडि मम्मीहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ साथीहरू। यो हाम्रो केराबारी यस्तो छ है, खुबै राम्रो छ। मिठो पानी बेहोरा बसाइ चाहिँ किरण दाईको घर हो। तल छ। गयो तन्नै के जाऊ कि जाऊ भन्छ, हामी जानु परिहाल्यो, गयौँ है हामी।
हजुर, के हो? अँ थिएन नि दाइ, टिका लाउन नमिल्ने भएर जानु लाग्यो हामी गयौँ है। मेरो त आवाजै सुकेछ है साथीहरू। किन सुकेछ भन्दाखेरि म हिजो हामी तास खेलेको थियौँ नि त, अनि तास खेल्ने बेला मलाई फेरि मान्छे धेरै भएको ठाउँमा करा करै गर्नुपर्छ है पूजा दिदी, पूजा दिदीलाई थाहा कि तास हाम्रो होइन नि बुढी माउ हो।
मैले लिएर आएँ। मैले किने
ए तास त ए म त माइजूले यहीँ छोडेर जाऊ हाम्रो तास भने।
एउटा त लिएर आउनु
कोदोबारी हेर्नु साथीहरू, कोदोबारी हेर्नु त, यहीँ त नस्पतिको बोट पनि छ, कति राम्रो छ है। ए यस्तो झाडी झाडी भयो हेर्नु त, झाडी त यति धेरै झाडी छ।
त नातिनी पनि छोराछोरी
यो चाहिँ मेरो भाइ बाबु, यता हेर त कस्तो अनुभव भइरहेको छ नि।
कस्तो नराम्रो,
नराम्रो नभन्न, यहाँ दिदीलाई सहयोग गर्न पाउने अवसर पाएको छ, नराम्रो भनेर अवसर त यो अब कहिले काहीँ मात्रै होइन बाबु, तिमीले यस्तो अवसर पाउने बुझ्यौ, यसलाई भाग्यमानीको रूपमा छान्नुपर्छ।
के सन्देश भाइ पाइरहन्छ त्यस्तो अवसर
खै साथीहरू, यहाँबाट चाहिँ डरलाग्दो भिड छ है। ऊ तल हामी कता हो कता हो जाने त, यस्तो बाटो जानुपर्छ हामी। अच्छा बस साइडले।
उता बाटो त कस्तो झाडी भयो क्या अहिले है?
हजुर?
अब कति झाडी भयो, बाटो कस्तो जान मन लाग्यो।
ऊ अलन्ची फाँट देखाउनु न यहाँबाट।
भिडियो बनाउन कति स्पष्ट देखिन्छ। यहाँ त्यहाँबाट जान रोकिरहेको छ, के हो?
यो चाहिँ अलन्ची फाँट है साथीहरू।
अघि
कहाँबाट?
अरे हामीले जस्तो बनाउँदाखेरि है रातिको 8 बजीतिर नि मोबाइल बाल्दै मोबाइल हेर्दै आइरहन्थ्यो नि, डरिन
को? को म?
ठुल्ठुली ठुल्ठुली नि डर लाग्दैन नि के गर्ने।
हामीहरू दिदीको र हाम्रो हामी उसो के डरै न मुटु नभएको मान्छे हो कि भाइ, न डरै लाग्दैन।
के अरे म त साथी नभए एकजना साथी नभए कहीँ नि हिँड्दैन नि, उतै एक्लै कहाँ त हाम्रो दिदी कति गोरो भयो।
त्यताको विदेश बसेपछि मान्छे गोरो हुँदैन त नि।
अनि नि काले मान्छे नि गोरो हुन्छ विदेश गएपछि त।
अँ के काले मान्छे नि गोरो हुन्छ विदेश गएपछि त।
नेपालमा बस्ने तिमी भद्दी नदेखाउने लाउरे नहुने।
साथीहरू यो चाहिँ त्यो बाटो होइन, यो बाटोबाट चाहिँ म पहिला है राति राति एक्लै जर्किन बोकेर हिँड्थेँ यार।
छोरा नि फुलालो भनेर लड्यो भने लाउरे बन्नुपर्छ तिमी त है। अहिलेदेखि एक्सर्साइज गर्ने, दौडिने, यताउता गर्ने।
त्यहाँनिर गएपछि हामीले अटो पाउँछौँ, त्यस पछाडि हामी अटोमा चढेर जान्छौँ। हेर्न सक्नुहुन्छ।
आमाले बनाउँछ नि आमाले बनाएको थियो
बाटो हेर्नु त, बाटो यस्तो छ।
त्यहाँ आउँछ फेरि यो पहिलो गयो पुग्नु ढल्छ नि दुईजना।
बाटो हेर्नु, बाटो
बाटोको एकपल्ट उठाइदियो भने त राम्रै थियो है।
के हेर्नु नि बाटो यस्तो बाटो छ।
पहिलो गाउँ होइन।
ओरे बाटोमा त कसरी आउँछ त अटो है? यहाँदेखि उता त झन् हेर्नु न, उता यहाँदेखि उता त केही छैन।
जिप त चढ्छ अझ भाइ यो बाटो त
चढ्छ
फ्याक्ट्री चढ्छ।
चढ्छ, अँ उता उता त चढ्छ। अँ अटो त मर्नु सक्दैन नि, हेर्नु यहाँ कत्रो ढुङ्गा होइन है। हेर्नु त बाटो यस्तो बिचमा आएर यहाँनिर केराबारीको बाटो विकास गर्नु पर्यो है साथीहरू, विकास गर्नु पर्यो।
जेन्जी बच्चाहरू जेन्जी आन्दोलन
जेन्जीहरूको आन्दोलन भएको यस्तै भ्रष्टाचार नहोस् भन्ने। ए यस्तो बढी बोले क्या दिदी, म बढी बोले क्या फेरि म बोल्न त पाइहाल्यो नि है। मुख देखा भगवान्ले, अलिअलि दिमाग नि देखा, जति जे जे दिमागमा आउँछ बोल्न त पाइहाल्यो नि। दिदी हाँस्नु मुख
म बाटो डराएको क्या बाटो
तर हो कि बाटो चाहिँ बनाउनु पर्यो के।
अघि नै बाटो आयो क्या फेरि भन्ने।
बाटो आएपछि त के अरे विकास हुन कति लाग्छ र नि है। विकास हुनलाई त पहिला सुरु बाटो हुन पर्यो नि, बाटै छैन, रोडै यस्तो छ।
कस्तो झिक्यो यो बाटो त
खनेर मात्रै डोजरले खनेर मात्रै छोडिदिए, पिच सिच केही गरे छैन, केही छैन, केही छैन। कहाँबाट विकास हुन्छ त साथीहरू?
यस्तो डाँडा बनाउँछ
विकास हुन पर्यो क्या सबैजना। अँ यिनीहरू त स्कुल हो माथि हो, त्यो ऊ त्यो डाँडामा हो भन्छ अरे। ए
अनलाइन स्कुलको पढाइ चाहिँ राम्रो छ है तर
अबे फेरि भन्नु त हुन्छ नि त, त्यति पिट्छन् रे के, जति पिट्छ अँ मतलब होमवर्क गरेन भने यस्तो कडा हरे के। हुन त मलाई नि त्यही पढाएको हुन्थ्यो कि, म त पिट्यो भने मजाले पढ्छु म त।
पढाइ राम्रो छ भन्छ इङ्ग्लिस मिडियम होइन
होइन होइन, नेपाली मिडियम हो, नेपाली मिडियम भयो नि राम्रो छ कि पढाइ चाहिँ। यो दोर्दी गाउँपालिकाभरिकै सबभन्दा नम्बर 1 टप हो कि स्कुल।
अनि मन्ज्याङको चाहिँ
मन्ज्याङ सेकेन्ड जस्तो लाग्छ।
पिच गरिरहेको थियो अलिकति।
खेलमा हाम्रो मन्ज्याङ चाहिँ खेलमा चाहिँ फर्स्ट हो, अनि पढाइमा चाहिँ सेकेन्ड हो कि, ग्रेड अनुसार हुन्छ नि त।
खेलमा फर्स्ट हो।
त्यसरी बाटोको विकास भएन चाहिँ भन्न मिल्दैन, हेर्नु विकास त भयो नि।
क्याप्टेन
आधा बाटो मात्रै भएर पो मार्यो त नि, पुरै बाटो भए पो हुन्छ है। अचानक बिचमा विकास हुनेलाई यहाँ कहाँबाट बिचमा विकास भयो यहाँ? कस्तो राम्रो फुटबल खेल्छ के थाहा। यो क्याप्टेन हो, क्याप्टेन।
फुटबलको रुल्सहरू सबै थाहा अनि के अरे अमी? फल हान्न मन लाग्छ मलाई साह्रै।
अची, फुटबलको रुलहरू थाहा भएर फल हान्न मन लाग्छ रे। कुरा सुन्दा नि म त।
प्लेयर नि म हाम्रो प्लेयर नि फुटबल प्लेयरहरू।
विकास हुँदैछ है गाडीहरू, यस्तो विकास छ है।
अनि
हामी बेसी त निकै बेसी आइसक्यौँ होइन। हामीले चाहिँ यहाँनिर एउटा बाइक देखिरहौँ होइन, यहाँ कसको खैको नि यो बाइक हेर्नु पर्ला।
भोलपट्टि बाइक।
अब हामी चाहिँ यो बाइक चलाएर जानेवाला छ, चलाएर जानुपर्छ क्या, कसको बाइक हो हेर्नु त।
तर यहाँसम्म कोही ड्राइभिङ लाइसेन्स छैन।
के छ विचार साथीहरू?
ड्राइभिङ लाइसेन्स भए पनि मैले
छैन भने यार कसैले देखिरहेको त्यो बाइक ढल्यो भने हामीलाई दोष आउँछ। यहाँ एउटा कसको बाइक रहेछ, हामी यसो चढेर जाने सोच्छौँ। यहाँ त सबै कि सबै सबै बाँझो, सबै बाँझो, सबै बाँझो, केही छैन। हेर्नु यहाँ पहिला कति थियो रोड थियो र छैन, केही छैन, सबै सुनसान, सबै जङ्गल हुन लागिसक्यो। मान्छे जति सबै सहरमै कोच्याहन्, विदेशमै कोच्याहन्, कोही छैन। के गर्ने र के गर्ने,
यहाँ भने त मान्छेहरू बसेको रहेछ नि।
वन हुन लागिसक्यो सबै है। पहिला पहिला बुढो बाजेहरूले के भन्छ अरे त्यो उस गरेको थियो नि, जग्गा मेरो मेरो भन्दै खोसी खोसी पलाती नातिको लागि भनेर जग्गा खोसेर त राखिदिए, पलाती नातिहरूलाई सुख बढी उस भयो है। कोही नै छैन अहिले त, सब जग्गा बाँझो भएर बसे, पुरै बाँझो, पुरै बाँझो।
बिचरा बाजे बुवाको झगडा त्यतिकै पऱ्यो।
के के
बाजे बुवाहरूले त्यतिकै झगडा गर्नु पऱ्यो।
हामी चाहिँ अब हाँडी खोला आइपुग्न लागिसक्यौँ। हाँडी खोलाबाट त एकैछिनमा आइपुगिहाल्यो हाम्रो अलन्ची फाँट। त्यही हो साथीहरू, गएर हामी पसल खोल्नु पर्ने हुन्छ, पसल अनि त्यस पछाडि सफासफाइ गर्नुपर्छ, एक काम छ टन्नै।
मसाला के मसाला
ओ my God साथीहरू, अटोमा के साह्रो भाग्यो हामी, एकदम हतार हतारमा अघि ओ my God, हतार हतारमा आएको हामी, अटो पनि हतार हतारमा चढेको।
हामी आफै मलाई के हुन्छ?
Oh my God. भएन के साह्रो।
आयो 10 रुपियाँ
हजुर कति लिन्छ? कति लिनुहुन्छ दाइ? कति लिनुहुन्छ? पर्दैन अरे भनिदिएको म।
अडियो
यसले डेन्जर, हामी त तास पनि खेलेको नि।
मैले जितेको लाग्छ मलाई सबलाई।
मैले पनि जितेँ, मैले पनि जितेँ, मैले पनि जितेँ त भाइले आखिरीमा हामीले जितेर पनि धेरै छ त म। यहीँ हो, रोक्नु न, यहीँ हो कि पसलमा बस्ने हामी।
अटोको स्पिड धेरै छ कि यहाँनिर।
लाउनु 50 रुपियाँ, लाउनु लाउनु, 50 रुपियाँ भयो नि, यहाँ ल्याइदिनु भएको तपाईँ बिहान बिहान के को हुने, लाउनु कि?
राख्नु राख्नु दाइ। ब्याग देऊ।
ओए ए भाइ छिटो भाग, छिटो भाग। धन्यवाद दाइ। अघि साथीहरू हामी चाहिँ त्यहाँबाट एकैछिनमा उडेर आयो, हेलिकप्टरमा उडेर आएको जसरी। दसैँ दसैँ लागेको हेर सबैजनाहरूका ह्याप्पी दसैँ मामा। हामी त टिका नै लाउनु पाएनौँ, हामी त टिका जुठो पऱ्यो नि। त दसैँको कार्यक्रम भइरहेको साथीहरू, यतातिर त सबै दसैँ। अब यहाँ सटर खोल्नुपर्छ, हामी त पसल खोल्नुपर्छ। छ्या, हामी दसैँ त हाम्रो त टिकै लगाइदिएन नि त है।
यसरी भाग्यो अरे क्या।
नरमाइलो लागेन दिदी?
लाने।
नरुने नरुने रहेछ त।
मान्छे तामाङले पसल खोले। 2 महिना 2 दिनसम्म। दिदी एक्लै सकेन। ल कति बलियो खतरा बलियो नि।
मसी बाख्राको बल।
पठाउनु नपठाउनु।
ऊ हाम्रो दिदीले काम गर्दैछन्। अब पूजा दिदीको पालो। पूजा दिदी भाँडा मात्रै छ कि भाँडा मात्रै, भाँडा मात्रै जस्तो लाग्यो पूजा दिदी अझ भाँडा मात्रै जस्नु भएको कि।
कहाँ भाँडा मात्रै। दिदीले काम गर्यो।
हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मम्मी, हाम्रो मम्मी नै आउनु भइसक्यो, छ्यामा नै आइसक्नुभयो। त्यही भएर अब चाहिँ हामी दसैँको टिका लगाएन, कसैको निधारमा पनि टिका छैन साथीहरू। अब मेरो काम दिनभरि पसलमा बस्ने हुन्छ कि म घर जान पनि सक्छु होइन। अनि त्यसो कारणले सो साथीहरू, आजको लागि भ्लग यति नै थियो। हामी चाहिँ कसैले पनि टिका लगाएन र सो that अनि छ्यामाहरू नै अब जानुहुन्छ एकछिनपछि दिउँसोतिर, त्यही नै हो। अनि दसैँ हाम्रो त्यही नै भयो, टिका सिका लाउन भएन। राम्रोसँग भ्लग बनाउने भन्ने थिएँ तर साह्रो राम्रो नै हुन पाएन साथीहरू, किनभने हामी टिकै लगाएन राम्रोसँग। त त्यही हो, ठिकै भयो। यसपालिको दसैँ, अर्को पालिको दसैँ एकदम झन् रमाइलो हुनेवाला छ साथीहरू, रमाइलो गर्नुपर्छ। Thank you for watching this vlog. यस्तै हो, मम्मी र छ्यामाले वास्ता गर्दैन।